देशभर जस्तै रामेछापमा पनि पाँचौं नेपाली टोपी दिवस मनाइएको छ। मुलुक पहिचानविहीन हो कि भन्ने अवस्थामा सरकारलाई दबाब दिन र दौरा सुरुवाल र ढाका टोपीलाई राष्ट्रिय पहिचानको रूपमा स्थापित गर्न माग गर्दै यो अभियान सुरु गरिएको अभियन्ताहरू बताउँछन्।
यसको मूल उद्देश्य भनेको चाहिँ सरकारलाई दबाब दिनु हो। युवा जमातमा बढेको राष्ट्रियताप्रतिको एउटा लगाव देखाउनको लागि हामी पनि राष्ट्रियताको जोगाउने पक्षमा छौँ। हाम्रो राष्ट्रिय पोसाक हामीमा हुनुपर्छ। दौरा सुरुवाल र ढाका टोपीलाई राष्ट्रिय पोसाक घोषणा गर्नको लागि सरकारलाई दबाब दिने मूल उद्देश्यले नै यो ढाका टोपी दिवस।
त्यसरी यो ढाका टोपी दिवस चाहिँ मनाउनुपर्छ। हामी सबै नेपालीहरूको पहिचान नै यही हो। यसलाई पनि भुल्यौँ भने चाहिँ पक्कै राम्रो हुँदैन। त्यसैले गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर ढाका टोपी दिवस मनाउनुपर्छ।
अन्य देशमा बसोबास गर्दै आएका नेपालीको शिरमा सधैँ नेपाली टोपी हुने गरेको र त्यही टोपीकै आधारमा विदेशी नागरिकलाई नेपाली भएको पहिचान दिलाउने ढाका टोपी लोप हुँदै गएकोले यसको संरक्षण गर्नुपर्ने अधिकांशको तर्क छ।
यो टोपी नेपालीहरूले परै कोही भेट्यो भने पनि नेपाली भन्ने कुराको पहिचान टोपीले गर्दो रहेछ। यस कारण टोपी हामीले छोड्नुहुन्न। कहिलेदेखि सुरुवात भयो थाहा छैन। मेरो हजुरबा पनि टोपी लाउनुहुन्थ्यो, त्यहाँभन्दा अगाडिको पुस्ता त मैले देखिनँ। म गाउँ गाउँमा जान्छु, जुन जात, जुन भाषा, जुन धर्म, जुन संस्कृतिको मान्छेले पनि नेपाली टोपी लगाएको पाउँछु बुढापाकाहरूले, यसलाई नहराउँ भन्ने मलाई लाग्छ।
विश्वकै फरक पहिचान बोकेको ढाका टोपी पछिल्लो पुस्ताले प्रयोगमा ल्याएको छैन, तर युवाले नै ढाका टोपी र भातगाउँले टोपीको संरक्षण गर्नुको विकल्प छैन।
नेपालीको पहिचानलाई गुमायो भने राष्ट्र राष्ट्रियतालाई पनि हाम्रो कमजोर भएको महसुस हुन्छ। त्यस कारणले युवाहरूले समयमा एउटा राष्ट्रियताको एउटा संस्कारको र संस्कृतिको विकास गर्दै गयो भने यो देशलाई आफ्नो एउटा राष्ट्रभक्तिको रूपमा अगाडि बढ्ने जुन प्रेरणा मिल्नेछ, यो राष्ट्रियताको सवालमा यो टोपीले नै एउटा संरक्षकको रूपमा अगाडि जान सक्छ।
ढाका टोपीले अन्य देशमा पनि नेपालीको पहिचान स्थापित गरेको छ। त्यसैले पनि टोपी संरक्षणमा युवा जागरुक भएर लाग्नु खुसीको कुरा हो। तर युवाको यो अभियानमा सरोकारवाला निकाय र मुख्यतः सरकार स्वयं गम्भीर हुनु जरुरी छ। नवराज श्रेष्ठ, रामेछाप।